नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 3 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 19 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। कास्की, स्याङ्जा र पर्वत जिल्लाको संगम स्थल पञ्चासेमा चोरी सिकारी, बेहुली झैं सिंगारिए जनकपुर धामका छठघाट। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 9 गते झापा जाने तयारी। पर्सामा राष्ट्रिय झण्डा च्यात्न खोज्ने 11 जना पक्राउ। आशा लघुवित्तका 200 कर्मचारीद्वारा राजीनामा। मित्र मिलन सहकारी ठगी काण्डका थप रहस्य पर्दाफाश। सहकारी ठग्ने गिरोह मिटर ब्याजदेखि कमिसन धन्दामा पनि सक्रिय। शासन सत्ता र राजतन्त्रको कुरा गर्ने हो भने एमाले दृढतापूर्वक प्रतिवाद गर्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। मङ्सिर 7 गते युवा संघले जनताको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्ने जिकिर। टिकटक प्रतिबन्ध मार्फत सरकारले नागरिक स्वतन्त्रतामा कटौती गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आरोप। राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न नमिल्ने जिकिर। प्रहरीलाई आक्रमण गरेको आरोपमा लप्सी फेदीबाट 14 जना पक्राउ। सडक अवरोध गर्दै स्थानीय। चिसोले सातामै 5 भूकम्प पीडितको निधन। स्थानीय अस्पतालमा बिरामीको चाप। धनगढीमा आगलागी, लाखौं मूल्य बराबरको सामान जलेर नष्ट। इन्धनको चरम संकट भोगिरहेको गाजामा इजरायलद्वारा दैनिक 2 ट्रक इन्धन दिने वचन। पोखरामा हुने माउन्टेन बाइक रेसमा 11 देशका 55 प्रतिस्पर्धीले भाग लिँदै। र बंगालको खाडीमा चक्रवात, नेपालमा आंशिक प्रभाव। अब खबरहरू विस्तारमा। कास्की, स्याङ्जा र पर्वत जिल्लाको संगम स्थल पञ्चासेमा चोरी सिकारी बढेको छ। पछिल्लो समयमा पञ्चासे क्षेत्रका वनमा कालिज मृग लगायतको चोरी सिकारी बढेको स्थानीयवासीले बताएका हुन्। दशैं तिहारको बिदाका बेला चोरी सिकारी अझ बढेको अन्नपूर्ण गाउँपालिका भदौरेका स्थानीय नवराज पौडेलले जानकारी दिए। उनका अनुसार कतिपय स्थानीय र बाहिरका मानिसहरू समेत बन्दुक लिएर शिकारका लागि त्यस क्षेत्रमा पुग्ने गरेको बताए। बोरामा बन्दुक बोकेर शिकार गर्न जाने गरेको उनको भनाइ छ। पञ्चासे क्षेत्रमा अन्नपूर्ण गाउँपालिकाको भदौरे, तालिब्राङ, आर्थर चित्रे लगायतका क्षेत्रमा चोरी सिकारी हुँदा पनि प्रहरीले भने चाल पाएको छैन। कतिपय स्थानीय र बाहिरबाट समेत तस्करहरू सक्रिय रहेको स्थानीयहरूले नै बताउने गरेका छन्। चोरी सिकारीका कारण पञ्चासे क्षेत्रमा बाटोमा नै भेटिने कालिज र मृगहरू अहिले भने पाउन छोडेको स्थानीयवासीको भनाइ छ। पञ्चासे धार्मिक, पर्यटन, सांस्कृतिक र पदयात्राका लागि प्रख्यात रहेको छ। पञ्चासे 5775 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पञ्चासेको वन जंगल दुर्लभ र बहुमूल्य जडीबुटी र सुनाखरी लगायतका पुष्प वनस्पति र वन्यजन्तु आकर्षण रहेका छन्। त्यस क्षेत्रमा वन्यजन्तु र चराचुरुङ्गी अवलोकन गर्न पर्यटक, विद्यार्थी र अध्येताहरू पञ्चासे क्षेत्रमा पुग्ने गरेका छन्। जनकपुर धाममा छठघाट बेहुली झैं सिँगारिएका छन्। जनकपुरका गंगासागर, धनुष सागर, अग्निकुण्ड, अङ्गराज सर, दशरथ तलाउ सहितका पोखरीहरूलाई छठ पर्वको पूजाको लागि झकिझकाउ बनाइएको हो। आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि पोखरीका डिलमा बाँस र कपडाको पण्डाल बनाई झिलिमिली बत्ती जडान गरिएको छ। स्थानीय युवा क्लब र संस्थाको सक्रियतामा जनकपुरका अधिकांश पोखरी तथा सरोवरका घाट सिँगारिएको हो। छठ पूजाको दोस्रो दिन खरना सम्पन्न भएको छ। आज बिहानैदेखि जनकपुर धामका छठ घाटहरूमा व्रतालुहरू पुग्नेछन्। साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पूजा सम्पन्न हुनेछ। प्रहरीले राष्ट्रिय झण्डा चोरेर च्यात्न खोज्ने 11 जनालाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। पर्सागढी नगरपालिका 9 स्थित सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा चोरेर च्यात्ने प्रयास गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीका प्रहरी निरीक्षक रामराज केसरीका अनुसार गत बिहिबार राति मादक पदार्थ सेवन गरी सिंगे पुलमा राखिएको राष्ट्रिय झण्डा च्यात्ने प्रयास गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। करिब एक साता अघि सिंगे पुलमा सजाइएको राष्ट्रिय झण्डा मध्ये केही झण्डा चोरी भएको स्थानीयवासीले गुनासो गरेपछि सो क्षेत्रमा प्रहरीले निगरानी बढाएको हो। गैरकानूनी गतिविधि गरेको अभियोगमा पक्राउ परेकोमा पर्सागढी नगरपालिका 1 मनबा टोल निवासी अंकित पटेल, सुलभ श्रेष्ठ, विश्वास चौधरी, निर्मल चौधरी, कृष्ण प्रसाद पोखरेल, विराज ठाकुर, दिपु अजैया, सागर चौधरी र सखुवा प्रसौनी गाउँपालिका 1 सखु बनिया टोका गौतम महतो, नन्दन दास थारू र लक्की चौधरी रहेको प्रहरी निरीक्षक केसरीले जानकारी दिएका छन्। पक्राउ परेकामाथि अभद्र व्यवहार मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 9 गते झापा जाने भएका छन्। पूर्व राजा शाह बिर्तामोड नगरपालिका 1मा रहेको Eastern Empire College of Hotel Management कलेजको निमन्त्रणामा झापा जाने भएका हुन्। सोही दिन उनले कलेज प्राङ्गणमा पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्ने कार्यक्रम रहेको शाहका संवाद सचिव फणिराज पाठकले हिजो सूचना जारी गरी जानकारी दिएका छन्। आशा लघु वित्त वित्तीय संस्थाका करिब 200 कर्मचारीले राजीनामा दिएका छन्। मर्जर पश्चात बनेको आशा लघुवित्तको व्यवस्थापन समूहले साबिकको राष्ट्र उत्थान लघुवित्तका कर्मचारीमाथि अन्याय गरेको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। साबिक राष्ट्र उत्थानका 200 कर्मचारी हेटौँडामा भौतिक उपस्थिति भई संयुक्त राजीनामा दिएका हुन्। उनीहरूले 11 बुँदे माग राख्दै राजीनामा दिएका छन्। आशा र राष्ट्र उत्थान मर्जर पश्चात बनेको आशा लघुवित्त वित्तीय संस्थाले गत असार 31 गतेदेखि एकीकृत कारोबार सुरु गरेको थियो। एकीकृत कारोबार सुरु भएको 4 महिनासम्म उल्टै कर्मचारीमाथि अन्याय गरेपछि आन्दोलनको तयारी सहित राजीनामा घोषणा गरेको उनीहरूको भनाइ छ। साथै शुक्रबार हेटौँडामा उपस्थित लघुवित्तका कर्मचारीहरूले संस्थाका निमित्त प्रमुख कार्यकारी निर्देशक बद्री प्रसाद दुलालको नेतृत्वमा कर्जा असुली तथा अनुगमन विभागका विभागीय प्रमुख रविन खतिवड़ा र शाखा सञ्चालन तथा तालिम विभागका विभागीय प्रमुख पुष्कर मिश्राले राष्ट्र उत्थानको शाखा निरीक्षण गर्ने बहानामा मादक पदार्थको सेवन गरी सम्पूर्ण कर्मचारीहरूमाथि अनावश्यक रूपमा नीति नियम विपरीत अभद्र व्यवहार गरेको आरोप लगाएका छन्। काममा अनावश्यक दबाब दिएको, विभिन्न शाखामा गई राष्ट्र उत्थानको शाखा तथा कर्मचारी नभए पनि लघुवित्तलाई फरक नपर्ने गरी धम्कीपूर्ण भाषाको प्रयोग गरेको प्रति हाम्रो घोर आपत्ति छ, कर्मचारीहरूद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। सेवा सुविधा समायोजन गरी हाम्रा मागहरू पूरा गरेमा कामलाई निरन्तरता दिन सकिनेछ, उनीहरूले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। स्याङ्जामा अटो रिक्सा दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ। हिजो दिउँसो वालिङ नगरपालिका एक खहरेको भित्री सडकमा रामबाछाबाट खहरेतर्फ जाँदै गरेको लु 1 3686 नम्बरको अटो रिक्सा अनियन्त्रित भएर पल्टिएको थियो। उक्त दुर्घटनामा रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 कान्छी बजारका ओमबहादुर लम्सालकी छोरी 16 महिनाकी कायरा छेत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अटो रिक्सामा चालकसहित 4 जना रहेकोमा अरूलाई केही नभएको र बालिका कायराको टाउकोमा चोट लागेर गम्भीर घाइते भएकी थिइन्। उनलाई वालिङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक पावल सिंह लामाले जानकारी दिए। प्रहरीले चालक र अटो रिक्सालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको उनले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले आफ्नो पार्टी माओवादी केन्द्रको निर्णय विपरीत आफ्नै नातेदारलाई राप्ती प्रादेशिक अस्पताल विकास समितिको अध्यक्ष नियुक्त गरेपछि विवाद चुलिएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्री नभएका बेला कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारीमा रहेका मास्कीले दीपक शाहलाई अस्पताल विकास समितिको अध्यक्ष नियुक्त गरेका हुन्। माओवादी केन्द्र तुलसीपुर नगर कमिटिको कार्तिक 14 गते बसेको बैठकले शशि किरण ढकाललाई प्रादेशिक अस्पतालको अध्यक्षमा मनोनित गर्न पार्टीको प्रदेश कमिटिलाई सिफारिस गरेको थियो। तर अर्थमन्त्री मास्कीले पार्टीले सिफारिस गरेको व्यक्तिलाई नभई भान्जी ज्वाइँ नाता पर्ने सल्यानका शाहलाई कार्तिक 23 गते नियुक्त गरेपछि माओवादीभित्र विवाद चर्किएको हो। केही सञ्चालकहरूको आर्थिक अपचलनका कारण मिटर ब्याजी र कमिसन खोरहरूको चंगुलमा फस्दा पोखराको नयाँ बजारमा रहेको मित्र मिलन बचत तथा ऋण सहकारी संस्था यति बेला सङ्कटग्रस्त अवस्थामा पुगेको छ। केही सञ्चालक, कर्मचारी र संस्थाका निकट भनिएका पात्रहरूको गलत आर्थिक गतिविधिका कारण हजारौं बचतकर्ताहरूको रकम जोखिममा परेको हो। पोखरा 9 नयाँ बजारमा मुख्य कार्यालय राखेर सेवा विस्तार गरेको मित्र मिलन सहकारीका अध्यक्ष रमन पौडेल र प्रबन्धक किरण अधिकारी बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि चेक बाउन्सको मुद्दामा गत कार्तिक 4 गते शनिबार फुलपातीका दिनदेखि अहिलेसम्म पनि प्रहरी हिरासतमा रहेका छन्। हिरासतमा रहेका अध्यक्ष पौडेल र प्रबन्धक अधिकारीले लेखेको पत्रमा आफूहरू मिटर ब्याजी र कमिसन खोरको चंगुलमा सहकारी डुब्न पुगेको आरोप समेत लगाएका छन्। यता बचतकर्ताहरूको उजुरी पश्चात केही सञ्चालकहरूको अनुरोधमा सहकारीको आजसम्मका सम्पूर्ण आर्थिक गतिविधिका सम्बन्धमा सहकारी रजिस्ट्रारको कार्यालय पोखराले छानबिन गरिरहेको छ। छानबिनका सम्बन्धमा कुनै पनि जानकारी दिन नमिल्ने भन्दै सहकारी रजिस्ट्रारको कार्यालय पोखराले छिट्टै प्रतिवेदन बुझाउने र दोषीमाथि कारबाहीको प्रक्रिया सुरु हुने जानकारी दिएको छ। सहकारीका अध्यक्ष रमन पौडेल र प्रबन्धक अधिकारीले भारत भाग्नु अघि लेखेको पत्रमा सहयोगका नाममा सभाभन्दा बढी मिटर ब्याज लिने, पैसा खोजिदिए बापत लाखौं कमिसन लिने, करोडौं ऋण लिएर नतिर्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने संस्थाको गलत प्रयोग गरेको भन्दै पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी, भरत भट्टराई, अञ्जना भट्टराई, कृष्णहरि सिग्देल, हरेराम भण्डारी, सुभाष अधिकारी र विनिता थापा लगायत अन्य धेरैलाई आरोप लगाइएको छ। तर केही आरोपितहरूले यसको खण्डन गर्दै आफूलाई गलत आक्षेप लगाएको बताएका छन्। तर केही आरोपितहरूले यसको खण्डन गर्दै आफूलाई गलत आक्षेप लगाएको बताएका छन्। सहकारीका अध्यक्ष पौडेलले 2079 मङ्सिर 15 गते राति 2 बजे लेखेको पत्रमा संस्थामा पैसा नहुँदा डिपोजिट स्वरूप सहयोग गरे पनि मिटर ब्याज लिने, संस्थाको खातामा पनि पैसा राख्ने र संस्थाको चेक पनि लिई बारम्बार त्यही विषयबाट टर्चर गर्ने, साबा ब्याज भन्दा ब्याज बढी लिने, हिजो आफूसँग नजिक भएर फाइदा लिनेहरूले नै अहिले अप्ठ्यारोमा पारेको, चेक बाउन्स गर्ने, पिट्ने, ज्यान मार्ने धम्की दिने, बेइज्जत गर्ने र मानसिक तनाव दिने काम गरेकाले आफू बाध्य भएर भाग्नु परेको उल्लेख समेत गरेका थिए। सहकारीका अध्यक्ष रमन पौडेल, उपाध्यक्ष विजय लम्साल र कर्मचारी किरण अधिकारीको समूहले सहकारीको करोडौं रुपैयाँ हिनामिना गरेको तथ्य सार्वजनिक भएसँगै बचतकर्ताहरूले सहकारी रजिस्ट्रारको कार्यालय पोखरामा उजुरी दिएका थिए। उजुरी पश्चात सहकारी रजिस्ट्रारको कार्यालयले सुरुदेखिकै सम्पूर्ण आर्थिक गतिविधिका विषयमा अनुसन्धान गरिरहेको छ। यता पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदीको समूहले मित्रमिलन बचत तथा ऋण सहकारी संस्थामा मिटर ब्याज असुल्नेदेखि ऋण खोजिदिए बापत कमिसन लिने गरेको तथ्य पनि भेटिएको छ। वडाध्यक्ष सुवेदीले सुभाष अधिकारी र भरत भट्टराईको समूह मिलेर ऋण खोजिदिए बापत मात्र 15 लाख रुपियाँ कमिसन लिएको सहकारीका अध्यक्ष रमण पौडेलको लिखित पत्रमा र पीडित महिलासँगै भएको विवादका क्रममा पनि उल्लेख गरेका छन्। यस विषयमा जानकारी लिन खोज्दा अध्यक्ष सुवेदी र उनका दुई श्रीमतीहरू मिना आचार्य सुवेदी र मिना जीसीले प्रश्न नै नसुनी एकहोरो अपशब्द र गाली गलोजमा उत्रिएको बताइएको छ। पछिल्लो समय सहकारीको छानबिनका क्रममा संस्थाका अध्यक्ष पौडेल र वडाध्यक्ष सुवेदी मिलेर गैर कानुनी ढंगले धितो फुकुवा गरी ऋणीको जमिन बेचिएको, बैंकको ऋण समेत 1 रुपियाँ चुक्ता नगरिएको र जग्गा धनीलाई पैसा नै नदिएको तथ्य खुलाइएको छ। सहकारीका अध्यक्ष पौडेल र वडाध्यक्ष सुवेदी मिलेर व्यवहार मिलाउने भन्दै एकल महिलालाई यसरी ठगेका हुन्। ती पीडित महिला शान्ति केसीले भनिन्, ऋणको किस्ता तिर्न नसकेपछि लिलामीमा आउनुभन्दा बरु जग्गा बिक्री गरेर सहकारीको पैसा पनि तिर्छु र बाँकी पैसाले घर व्यवहार पनि मिलाउँछु भनेर सहकारीका अध्यक्ष रमन र वडाध्यक्ष दीपकले भने झैँ पछि सबै पैसा दिने शर्तमा तत्कालै 1 रुपैयाँ पनि नलिई जग्गा पास गरिदिए। पछि त दुवैजना सम्पर्कमा आएनन्। पछि बुझ्दै जाँदा म ठगिएको रहेछु। यिनीहरूले न त सहकारीको ऋण तिरिदिएका रहेछन्, न त मलाई नै जग्गाको पैसा दिए। दुवैजना मिलेर मलाई झुक्क्याएर ठग्ने काम गरे। यता एकल महिलाको 32 कट्ठा जमिन सित्तैमा पास गरेका वडाध्यक्ष सुवेदीको समूहले सहकारीका लागि कृष्णबहादुर गुरुङबाट पटक पटक गरी 1 करोड 25 लाख रुपियाँ खोजिदिएको नाममा 15 लाख कमिसन लिएका छन्। साथै सोही रकमका लागि भनेर कृष्णबहादुर गुरुङका भतिज नाता पर्ने दिनेश गुरुङलाई बुझाएको 26 लाख रुपियाँ पनि वडाध्यक्ष सुवेदीले आफूले पाउनुपर्ने भन्दै दावी गर्दै आइरहेको सहकारीका अध्यक्ष पौडेलको पत्रमा उल्लेख गरिएको छ। यता भरत भट्टराई फुपूको छोरा भएको हुनाले उनी मार्फत नै रमण पौडेल र दीपक सुवेदीलाई चिनेको हुँ। पछिल्लो समय सहकारीको शाखा विस्तार गर्नका लागि पैसा खोजिदिन पर्यो भनेर उनीहरू आएका हुन्। विश्वासमा परेर मैले आफू जिम्मामा बसेर दिनेश गुरुङ दाईसँग कुरा गरी कृष्णबहादुर गुरुङसँग भएको पैसा खोजिदिएको हुँ। पटक पटक कारोबार गरी 1 करोड 25 लाख रुपियाँ भएको थियो। यसमा मैले कुनै पनि फाइदा लिएको छैन। चिने जानेको हिसाबले सहयोग गरेको हुँ। बरु 2.5 करोड रुपियाँ खोजिदिए बापत वडाध्यक्ष दीपक सुवेदीले 15 लाख रुपियाँ कमिसन खाने कुरा भने भएको हो। कृष्णबहादुर गुरुङको पनि हिस्सा मिलाउने भन्दा भन्दै रमणहरू सहकारी बन्द गरेर भागेपछि कृष्ण गुरुङसँग सम्बन्ध पनि बिग्रियो। पछि अर्जुन गिरी र विजय लम्साल सहित सहकारीका मान्छेहरू आएर कृष्ण गुरुङलाई घरमा नै भेटेर त्यो पैसा सहकारीमा नै बचत गर्ने प्रस्ताव राखेर गएका थिए। सोही अनुसार काम भएको हो।
रमण पौडेलका नामका र केही सहकारीका नामका चेक अनि यो कारोबारको सम्पूर्ण कागज पत्र भएर पनि तपाईले दिनुभएको छैन नि भन्ने प्रश्नमा अधिकारीले भने, यी सबै कारोबारका कागज पत्रहरू मसँग सुरक्षित छन्। बरु पत्रमा रमण पौडेलले लेखे झैं कृष्णबहादुर गुरुङसँग भएका कागजपत्र र 37,50,000को चेक मसँग छन्, जुन म उनीहरूले मागेको बखतमा फिर्ता गर्न तयार छु। निर्मल पोखरीको 12 रोपनी जमिन भने फिर्ता भइसकेको छ। मित्रमिलन सहकारीमा रमण पौडेल अघि म अध्यक्षको रूपमा बसेको थिएँ। पूर्णकालीन अध्यक्ष भने भएको होइन, थोरै अप्ठ्यारो पर्यो, बसिँदैन पर्यो भनेपछि बसेको हुँ। पछि आफूलाई ज्ञान नभएको कुरामा बस्दिन भनेर साधारण सभा नहुँदै बीचमा नै राजीनामा दिएर रमण पौडेलले त्यति बेला कार्यभार चलाएका हुन्। दीपक सुवेदी र शान्ति केसीको जग्गा किनबेचका सन्दर्भमा मैले रमण सरले भनेर सहजीकरण गरिदिएको भए पनि कति पैसामा के कसरी पास भएको हो भन्ने मलाई केही पनि थाहा छैन। मैले दीपक सुवेदीलाई चिनेको भएर मलाई सहजीकरण गरिदिन रमण सरले भन्नुभएको मात्र हो। 2-3 करोड रुपियाँ मिटर ब्याजका रूपमा तपाईले लिइसक्नु भएको छ भन्ने आरोप छ भन्ने प्रश्नमा उनले भने, मिटर ब्याजी कारोबार केही पनि होइन। रमण र म एकदमै मिल्ने साथी नै हो। साथी भएको कारणले गर्दाखेरि यस्तो अप्ठ्यारो पर्यो, यसरी चलाउनु पर्यो, यसो गरिदिनु पर्यो भनेपछि मैले साथीहरूसँग खोज खन्तर गरेर मेरो अकाउन्टमा भएको पैसा, मेरो कम्पनीमा भएको पैसा पनि सापटी दिएको हुँ। मेरो कम्पनीमा मित्रमिलन सहकारीका स्टाफहरू आएर क्यास पैसा नै लिएर जान्थे। रमणले 2-4 दिन 10-15 दिनमा ब्याज दिन्छु भन्नुहुन्थ्यो। कहिले समस्या पर्यो भनेपछि तपाईकै अकाउन्टमा हालिदिन्छु, ट्रान्सफर गरिदिन्छु, यहीँबाट पछि मिलाएर निकाल्नुहोला भनेर भन्नुहुन्थ्यो। मैले त्यहाँबाट थोरै थोरै रकम झिकेर तिर्नुपर्ने ठाउँमा तिरिदिएको छु। रमण पौडेलसँगको आफ्नो व्यक्तिगत कारोबार धेरै भएको र विश्वासले काम गरेको बताउँदै सहकारीका पूर्व अध्यक्ष समेत रहेका भट्टराईले भने, संस्थागत हिसाबले एक रुपैयाँ पनि उहाँको ऋण वा केही खेर गरेर खाएको छैन। व्यक्तिगत रूपमा रमणसँग कारोबार भएको छ। मिटर ब्याजमा एक रुपैयाँ पनि मैले खाएको छैन। बरु उल्टै मैले साथीभाइ र आफन्तको खोजिदिएको पैसा यही सहकारीमा फसेको छ, ती पूर्व अध्यक्षले भनेका छन्। यस्तै अर्का रमण पौडेलसँग अर्कै कम्पनीसँग सम्झौता गरेर हामीले चिप्लेढुङ्गाको क्याफे the गार्डनभित्र मार्केट बनाउने ठेक्का लिएका हौँ। यसमा अभिषेक काफ्ले र हामी सँगै काम गरेको हो। 1 करोड 38 लाखमा ठेक्का लिएकोमा रमणले 80 लाख रुपियाँ मात्र भुक्तानी गरेका छन्। बाँकी हिसाब किताब गर्दा उल्टै हामीले लिनुपर्नेछ। पैसा आउन छोडेपछि हामीले पनि काम पुरा गर्न सकेनौँ। फ्लोरिङ र टाइल मात्र राख्ने काम पनि बाँकी थियो। साथै एक्स्ट्रा कामको पैसा पनि हामीले पाएनौँ। हामीले गर्नुपर्ने काम 15 देखि 18 लाखसम्मको थियो। त्यहाँ काम गरेको पैसा हामीले अझै अरूलाई तिर्न नै बाँकी रहेको छ। रामघाटबाट बालुवा गिटी बिक्री गरेर आएको पैसा दैनिक 2-4 लाख रुपियाँ मित्रमिलन सहकारीमा गएको छ। पछिल्लो समय हामीबाट लगेको पैसाले नै सहकारी चलेको रहेछ भन्ने बुझियो। अझै पनि हामीहरूले त्यहीँको पैसा लिन बाँकी छ। त्यसैको चेक लिएर बसेका हौँ हामीले। तपाईँहरूको कारोबार मिटर ब्याज भन्ने आरोप अध्यक्ष रमण पौडेलले लगाएका छन् नि भन्ने प्रश्नमा भण्डारीसँगको कुराकानीमा उनले भने, मिटर ब्याजको नभई कारोबारको नै चेक हो, जुन हामीले डिपोजिट गरेको पनि देखिन्छ अनि डेली बेसिकमा डिपोजिट गरेको देखिन्छ। हामीहरूले अकाउन्टमा नै भएको पैसा देखिन्छ, कसरी मिटर ब्याजको कुरा आयो र? उहाँसँग चिनजान भएर नजिक हुँदाखेरि पीडित भएको अवस्था हो। उहाँहरूसँग कारोबार गर्नुको साटो उन्नति सहकारी र डेभिज फल्समा पैसा हालेको भए त ऋण पनि घट्थ्यो। अहिले मेरो त्यहाँ ऋण जस्ताको तस्तै छ, उनले भनेका छन्। यता पोखराबाट प्रकाशित डन न्युज .com सम्पादक एवं नेपाल पत्रकार महासंघ कास्कीका पूर्व उपाध्यक्ष राजेन्द्र अधिकारीलाई पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदी र उनका दुई श्रीमतीहरूले अपशब्द प्रयोग गरी धम्की दिएको भन्दै पोखराका पत्रकारसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले निन्दा एवं भर्सना गरेका छन्। पत्रकार अधिकारीले मित्रमिलन सहकारीको बारेमा जोडिएका पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदीले केही कुरा सोध्नु छ भनी फोन गर्दा उनले अधिकारीलाई नै बोल्नै नदिई तुच्छ गाली गलौज गरेको भिडियो सार्वजनिक भएको छ। सो भिडियो सार्वजनिक भएपछि नेपाल पत्रकार महासंघ कास्की, प्रेस सेन्टर कास्की, समाजवादी पत्रकार संगठन कास्की, अनलाइन पत्रकार संघ कास्की लगायतका दर्जनौं संघ संस्थाले घोर निन्दा एवं भर्सना गरेका छन्। समाचारमा चित्त नबुझे त्यसका अन्य कानुनी बाटो हुँदाहुँदै वडाध्यक्ष सुवेदी सहित उनका दुईवटी श्रीमतीको गाली गलौज निन्दनीय छ ती संस्थाले भनेका छन्। ती संस्थाहरूले तुरुन्त माफी माग्न समेत सुझाएका छन् भने केही संस्थाहरूले तुरुन्त कारबाहीको माग समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोदेखि घर दैलो अभियान थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालका अनुसार निर्वाचन भएको एक वर्ष पूरा हुँदै गर्दा मतदातालाई धन्यवाद दिँदै सुझाव संकलनका लागि 3 दिने घर दैलो अभियान सञ्चालन गरिएको हो। जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियान सुरु गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले एक वर्षको रिपोर्ट कार्ड सहित मतदातासँग साक्षात्कार गर्ने उनले जानकारी दिए। अभियानका क्रममा घर दैलो सुझाव मार्फत जनताको सुझाव संकलन गर्ने प्रवक्ता ढकालको भनाइ छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लोकतन्त्रमा विचार राख्ने स्वतन्त्रता भए पनि संविधानको बरखिलाफ हुने गरी कसैले बोल्छ भने त्यो दण्डको भागीदार हुनुपर्ने बताएका छन्। उनले अराजकता र हिंसा मचाउने कुरा गर्नेहरू दण्डको भागीदार हुनुपर्ने बताएका हुन्। अप्रत्यक्ष रूपमा उनले दुर्गा प्रसाईको अराजकता र संविधानको बरखिलाफमा हुने कामको सरकारले नियन्त्रण गर्न नसकेको बताएका छन्। अनिर्वाचित शासन सत्ता र वंश परम्पराको राजाका बारेमा कसैले वकालत गर्छ भने एमाले त्यसको प्रतिकार गर्ने समेत उनले बताए। लोकतन्त्रमा आफ्ना विचारहरू भन्न पाइन्छ, आफूलाई लागेका कुराहरू भन्न पाइन्छ, अर्काप्रति असहमति जनाउन पनि पाइन्छ, खण्डन गर्न पाइन्छ, यसलाई अस्वाभाविक मान्न हुँदैन। तर संविधानको बरखिलाफ कसैले बोल्छ भने त्यो दण्डको भागीदार हुनुपर्छ। अराजकता र हिंसा मचाउने खालको कसैले कुरा गर्छ भने त्यो दण्डको भागीदार हुनुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने राजतन्त्रको बारेमा अनिर्वाचित शासन सत्ता र वंश परम्परामा आधारित शासन सत्ताको कुरा गरिन्छ भने त्यसको दृढतापूर्वक प्रतिवाद एमाले गर्ने बताएका छन्। लोकतन्त्रमा आफ्ना विचारहरू भन्नु अन्यथा होइन, तर संविधान सम्मत हुनुपर्छ। अराजकता र हिंसालाई बढावा दिने खालको हुनु हुँदैन। आगामी मङ्सिर 7 गते युवा संघले जनताको पक्षमा र सरकारको अकर्मण्यताको विरुद्ध शान्तिपूर्ण प्रदर्शन गर्ने उनको भनाइ छ। उक्त कार्यक्रम युवा संघको वार्षिक कार्यतालिका बमोजिम नै रहेको उनले बताए। मङ्सिर 7 गते नै दुर्गा प्रसाईले पनि राजावादीहरूको आन्दोलन काठमाडौँमा नै आयोजना गरेको तर्फ लक्षित गर्दै उनले एमालेसँग कसैले प्रतिवाद गर्न आए त्यसको परिणाम त्यही बेला थाहा हुने चेतावनी दिएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले टिकटक प्रतिबन्ध मार्फत सरकारले नागरिक स्वतन्त्रतामा कटौती गरेको आरोप लगाएका छन्। सरकारले संविधान र कानूनलाई नाघेर गम्भीर व्यथिति गर्दा म मूकदर्शक भएर हेर्न सक्दिनँ। त्यसमा प्रभावकारी हस्तक्षेप गर्नु मेरो कर्तव्य हो। मैले कानुनी चुनौती दिने ठाउँ अदालत हो। मैले विगतमा पनि सफलता पाउँदै आएको छु। मेरो चिन्ता र चासो टिकटक मात्र भन्दा पनि संविधानको 17(2) ले ग्यारेन्टी गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको माध्यममाथि नै खतरा आउने देखेर हो, उनले भने। वरिष्ठ अधिवक्ता त्रिपाठीले राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न नमिल्ने जिकिर गरे। उनले भने दुरुपयोग त टिकटकको मात्र होइन, अरू सामाजिक सञ्जालबाट पनि भइरहेको छ। त्यसमा कुनै आपत्तिजनक कन्टेन्ट भए प्रभावकारी नियमन गर्ने पो हो। त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्छ, दण्डित गर्न सकिन्छ। कसैको घरमा मुसा पस्यो भने घरमै आगो लगाउने टिकटक प्रतिबन्धमा सरकारको कुनियत लुकेको पनि त्रिपाठीले बताएका छन्। उनले थपे टिकटकले त आफै सामग्री प्रसारण गर्दैन, फेसबुकमा गर्ने दुरुपयोग चाहिँ मान्ने छ त? यी सबै इन्टरनेटबाट चल्छन्। अब इन्टरनेटमै प्रतिबन्ध लगाउने त? मोबाइल फोनको दुरुपयोग भएकै छैन। लोकतन्त्रमा सरकार स्वेच्छाचारी हुनु खतरनाक हुन्छ। यसमा सरकारको कुनियत छ। कपट र बेइमानी तरिकाले टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। हामी संवैधानिक लोकतन्त्रमा छौँ र राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न मिल्दैन। सरकारमा बसेका मान्छेहरू आफ्ना ठूला ठूला काण्ड बाहिरिन थालेपछि आतंकित भएको त्रिपाठीले दावी गरेका छन्। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सीफेदीमा प्रहरीसँगको झडपमा संलग्न भएको भन्दै प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। गैराती 4 जना र हिजो 10 जना गरी 14 जनालाई प्रहरीले पक्राउ गरेको हो। हिजो बिहान पक्राउ पर्नेमा तामाकोशी हाइड्रो पावर पीडित संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङ सहित 10 जना पक्राउ परेका छन्। शुक्रबार राति जयमान वाइबा, सूर्यमान तामाङ, सुनबहादुर वाइबा र हर्कमान वाइबा पक्राउ परेका थिए। नेपाल विद्युत प्राधिकरणले लप्सीफेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा विवाद हुँदा शुक्रबार राति प्रहरी र स्थानीय बीच झडप भएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतका अनुसार सब स्टेशनको सुरक्षाका लागि जिल्ला सुरक्षा समितिको बैठकबाट प्रहरी नायब परीक्षक डीएसपीको नेतृत्वमा सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय भएको थियो। सोही निर्णय बमोजिम शुक्रबार प्रहरीको टोली लप्सीफेदी पुगेको थियो, तर स्थानीयले बाटोमा रुख ढालेर अब बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीहरूलाई ढुङ्गामुढा गर्दै आक्रमण समेत गरेका थिए। सुर्खेत सल्यान रुकुम पश्चिममा भूकम्पपछि तिरपालमा बस्दै आएका 5 जना प्रभावितहरूको चिसोका कारण मृत्यु भएको छ। शुक्रबार 2 जना, गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु भएको हो। मृत्यु हुनेमा वृद्ध वृद्धा रहेका छन्। जाजरकोट स्थित बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह, बारेकोट 1 रामी डाँडाका 70 वर्षीय डुमे पुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको भने गत शुक्रबार नलगाड नगरपालिका 4 लाहा स्थित चिउरीधारका 84 वर्षीय गोपाल बहादुर रावल र 48 वर्षीय पम्फा रावलको मृत्यु भएको हो। पछिल्लो समय ज्यान गुमाएका तिनैजना दमका बिरामी थिए। एक त दमका बिरामी, त्यसमा एक सरो तिरपालको बसाइले उनीहरूको स्वास्थ्य अवस्था बिग्रिएको रहेछ। बारेकोट गाउँपालिका स्थित आधारभूत अस्पताल लिम्साका डाक्टर राहित मिश्रले भने अत्याधिक चिसो थेग्न नसक्दा उनीहरूको ज्यान गएको हो। उनका अनुसार भूकम्प पीडितहरू रुगाखोकी, ज्वरो, पखाला लगायत स्वास्थ्य समस्याबाट पीडित भएका छन्। दैनिक करिब 150 बिरामी अस्पतालमा आउने गरेको उनले जानकारी दिएका छन्। चिसोका कारण फोक्सो र मुटुका बिरामीलाई बढी समस्या देखिएको छ। उनले भने भूकम्पका कारण घरभित्रै औषधि पुरिएपछि कतिपय दीर्घरोगीले औषधिलाई निरन्तरता दिन सकेका छैनन्, जसले गर्दा उनीहरूलाई छिटो चिसोले असर गरेको छ। चिसोका कारण गाउँ गाउँमा भूकम्प पीडितहरू थलिन थालेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। उनका अनुसार एक सरो राहत तथा लुगाको भरमा रहेका भूकम्प पीडित चिसोका कारण बिरामी पर्न थालेका हुन्। पालिका मार्फत प्रति परिवार वितरण गरिएको एक एक थान तिरपाल र कम्बलकै भरमा भएपछि अत्याधिक चिसो थेग्न नसक्दा रुगाखोकी, ज्वरो, झाडा पखाला लगायत स्वास्थ्य समस्या देखिन थालेको उनले बताएका छन्। धनगढी उपमहानगरपालिकाभित्र एक मुख्य बजारमा रहेको सारथी अस्पताल प्राली र सँगै जोडिएका पसलमा गैराती आगलागी हुँदा लाखौं मूल्य बराबरको सामान जलेर नष्ट भएको छ। गैराती करिब 1 बजे लागेको आगो हिजो बिहान निभाइएको थियो। अस्पतालसँगै रहेको खाद्य तथा व्यापार कम्पनी लिमिटेडको भवनमा दलबहादुर भण्डारीले सञ्चालन गरेको भण्डारी जनरल स्टोरमा अचानक विद्युत चुहावट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कुलदीप चन्दले जानकारी दिए। आगो लागेपछि अस्पतालमा भर्ना भएका बिरामीलाई अन्य अस्पतालमा पठाइएको छ। आगलागीबाट सारथी अस्पताल सहित भण्डारीको भण्डारी जनरल स्टोर, टेकेन्द्र शर्माको मधुमाला बेबी सप गोदाम, वासुदेव भट्टको भट्ट सपिङ सेन्टर, जगतबहादुर बलायरको शुभेच्छा देवी सपिङ सेन्टर, यशोदा साउदको न्यू the Sadiksha enterprises, Gauri भण्डारीको भण्डारी सु सेन्टर, जानकी भट्टको भट्ट ट्रेडर्स एन्ड सप्लायर्समा रहेको माल सामान जलेर नष्ट भएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र पुनर्वास नगरपालिकाका 4वटा दमकलको सहायतामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीको प्रयासमा आगो निभाइएको छ। आगलागीबाट पुगेको क्षतिको यकिन विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापन। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। इन्धनको चरम सङ्कट भोगिरहेको गाजामा इजरायलले दैनिक 2 ट्रक इन्धन जान दिने भएको छ। गाजाका सबैजसो नाका बन्द गराएर आक्रमण जारी राखेको इजरायलले गाजाका अस्पताल इन्धन अभावले अब बन्द हुने अवस्थामा पुगेपछि दैनिक 2 ट्रक इन्धन प्रवेशको अनुमति दिने घोषणा गरेको हो। इजरायल अमेरिकी दबावमा इन्धनका गाडीलाई प्रवेश दिन लचक भएको हो। 2 ट्रकमा इजरायलमा दैनिक 1,40,000 लिटर इन्धन सप्लाई हुने जनाइएको छ। यसरी गएको इन्धन त्यहाँ सहयोगका लागि पुगेका राष्ट्रसङ्घीय एजेन्सीका उद्धारकर्मी तथा मोबाइल फोन तथा इन्टरनेट सेवा प्रदायकले प्रयोग गर्नेछन्। प्यालेस्टाइनी शरणार्थीहरूका लागि काम गर्दै आएको राष्ट्रसङ्घीय एजेन्सीले त्यहाँ हरेक दिन सहायतामा खटिएकाहरूका लागि मात्रै दैनिक 1,60,000 लिटर इन्धन आवश्यक रहेको बताएको छ। गत 7 अक्टोबरबाट जारी गाजा आक्रमणमा हालसम्म 12,000 बढीको मृत्यु भइसकेको इजरायलले आक्रमण रोकेको छैन। पोखरामा एन्ड्र्यू अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता हुने भएको छ। Mountain bike company done till डस्टको आयोजनामा यही मङ्सिर 7 गतेदेखि पोखरा महानगरपालिका वडा नम्बर 13 को आर्बा विजय डाँडामा प्रतियोगिता हुन लागेको हो। 3 दिनसम्म हुने प्रतियोगितामा विभिन्न 11 देशका खेलाडीले सहभागिता जनाउने आयोजकले जनाएका छन्। प्रतियोगिताका रेस डाइरेक्टर सुनिल चन्द्र शर्माका अनुसार नेपालसहित 11 देशका 55 जना प्रतिस्पर्धीले सहभागिता जनाउने भएका छन्। हाल देशको पश्चिमी क्षेत्रमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ भने कोशी प्रदेशमा बंगालको खाडीको मध्य पश्चिमी क्षेत्रमा बनेको चक्रवात मिड हिलीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कर्णाली प्रदेशको भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम लगायत आसपासका क्षेत्रमा साताभरि उल्लेखनीय परिवर्तन नहुने तथा हालको अवस्थाभन्दा 1 देखि 1.5 डिग्रीले घट्ने सम्भावना रहेको छ। आइतबार पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। कास्की, स्याङ्जा र पर्वत जिल्लाको सङ्गम स्थल पञ्चासीमा चोरी सिकारी, बेहुली झैं सिँगारिए जनकपुर धामका छठ तथा घाट। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 9 गते झापा जाने तयारी। पर्सामा राष्ट्रिय झण्डा च्यात्न खोज्ने 11 जना पक्राउ। आशा लघुवित्तका 200 कर्मचारीद्वारा राजीनामा। मित्र मिलन सहकारी ठगी काण्डका थप रहस्य पर्दाफाश। सहकारी ठग्ने गिरोह मिटर ब्याजदेखि कमिसन धन्दामा पनि सक्रिय। शासन, सत्ता र राजतन्त्रको कुरा गरिन्छ भने एमाले दृढतापूर्वक प्रतिवाद गर्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। मङ्सिर 7 गते युवा संघले जनताको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्ने तयारी। टिकटक प्रतिबन्ध मार्फत सरकारले नागरिक स्वतन्त्रतामा कटौती गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आरोप। राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न नमिल्ने जिकिर। लुम्बिनीका अर्थमन्त्रीले नियुक्तिमा पार्टीको सिफारिस नमानेपछि माओवादी भित्र विवाद। प्रहरीलाई आक्रमण गरेको आरोपमा लप्सीफेदीबाट 14 जना पक्राउ। सडक अवरोधमा स्थानीय। चिसोले सातामै 5 भूकम्प प्रभावितको मृत्यु। स्थानीय अस्पतालमा बिरामीको चाप उच्च। धनगढीमा आगलागी, लाखौं मूल्य बराबरको सामान जलेर नष्ट। इन्धनको चरम संकट भोगिरहेको गाजामा इजरायलले दैनिक 2 ट्रक इन्धन जान दिने। पोखरामा हुने माउन्टेन बाइक रेसमा 11 देशका 55 प्रतिस्पर्धीले भाग लिँदै। र बंगालको खाडीमा चक्रवात, नेपालमा त्यसको आंशिक प्रभाव। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।